दिदी?
नमस्ते, मेरो नाम चाहिँ प्रिया खत्री, म काभ्रे।
हजुर, तपाईँले कति ऋण लिनुभयो?
मैले 70,000बाट सुरु गर्दा 7 वर्षमा 22 लाख लिइसकेँ।
70,000 ऋण लिनुभएको होइन?
हजुर, अहिले 22 लाखमा ऋणी छु म।
22 लाख कसरी पुग्यो?
हजुर, अब 22 लाख रुपियाँ ऋण लिँदै गर्दाखेरि गर्छु भनेर 70,000 ऋण दिनुभएको थियो। दिँदै गर्दाखेरि तपाईँको 70,000 रुपियाँ ऋण दिँदै गर्दा एउटा भैँसीको थोरेर बाख्रा लगाएको थिएँ, लगेर मैले त्यही लिन्छु भनेर गरेको हो।
तपाईँले के को लागि लिनुभएको थियो?
अनि गर्दाखेरि तपाईँको 13 महिनाको छोरी थियो मेरो, 13 महिनाको छोरीको हात पोल्यो। हात पोल्दै गर्दा 3 महिना म कान्ति हस्पिटलमा बसेँ। मेरो घरमा मेरो श्रीमान, मेरो जेठी छोरी सानै थियो, सानो छोरी सानै भइहाल्यो। अनि त्यो गाउँको मान्छेलाई चाहिँ मैले त्यो अब म 3 महिनासम्म हस्पिटल बस्न पर्ने भयो, त्यो बेचिदेऊ भने, बेचिदेऊ भनेपछि बेचिसकेपछि त्यो 3 लाख एकैचोटि मलाई 3,30,000को बिल आयो मेरो कान्ति हस्पिटलबाट। अनि 3,30,000 आउँदै गर्दा गाउँमा गयो। अब गाउँमा जाँदा त दिनदिनै तपाईँको च्याउ उम्रेसरी लघुवित्त उम्रेका थिए। अब त्यो 3 लाख पैसा त तिर्नु पऱ्यो नि मैले। अब 3 लाख पैसा लिएँ, अब यताबाट लियो उता तिर्यो, उताबाट लियो यता तिर्यो। अब 70,000 ऋण दिँदै गर्दाखेरि अर्को लघुवित्त जान्छ, मेरोमा बस्नु न तपाईँ, के को 70,000, 2 लाख रुपियाँ दिन्छु भन्छन् कि लघुवित्तले। अनि 2 लाख रुपियाँ पायो भने त मलाई त चाहिएछ, मैले त लिइदिएँ, अब तिर्न परेछ, लिएँ।
अनि तिर्नु परेन त?
त्यही त भन्दैछु त, तिर्दै गर्दा एउटा संस्थाबाट झिक्दै अर्को संस्थामा गयो, 2 लाख रुपियाँ लियो। 2 लाख रुपियाँ लिँदा जाँदाखेरि तपाईँको 1.80 भन्दा पैसा हात पर्दैन होइन, बाँकी रहेको पैसा त्यहीँ काट्दै हुन्छ। अनि 80,000 लगेर किस्ता तिर्यो, लाख रुपियाँले केही न केही गरौँ न भनेर सोच्यो, गर्दै गर्दा उसलाई दिँदा उसलाई दिँदा सिद्धियो। लघुवित्तले ऋण दिँदै गर्दा नदिएको भन्दिनँ मैले, दिएको दिँदै गर्दा उद्यमी छ कि छैन दिदीबहिनीले यत्रो धेरै ऋण लगानी गर्दै गर्दाखेरि भोलिको साउ किस्ता असुली हुन्छ कि हुँदैन त्यो हेर्न पर्दैन थियो।
त्यो त तपाईँहरूले ऋण लिने मान्छेले सोच्नु पर्दैन।
लिन त हामीले त भन्दैछु।
तपाईँहरू अहिले जुन रूपमा दुर्गा प्रसाईजीले आन्दोलन छेड्यो अनि त्यही आन्दोलनमा गएर अलिकति फाइदा हुन्छ कि भनेर आउनुभएको हो के हो?
हजुर, हामी दुर्गा प्रसाई सरपट्टि आएको होइन, हामी मणिराम गेवालीपट्टिबाट तराईबाट उहाँहरू आउनुभएको छ, त्यताबाट आएको। दुर्गा प्रसाई सरले नराम्रो भन्नुभएको छैन, यो बिना सिटी दिएको ऋण त मिना हुनुपर्छ, उहाँले नराम्रो भन्नुभएकै छैन नि। दुर्गा प्रसाईको ऋण के 20 लाखभन्दा माथि तल छन् र उहाँको अरबौँ करोडौँ ऋण छ नि त, 20 लाखभन्दा मुनि ऋण तिर्दिन पाएदेखि जनता बाँच्छन् भन्नुभयो। अहिले एउटा सर्वसाधारण मणिराम गेवालीले त्यसमा 58 लाखजना दिदीबहिनी बचाउँदै गर्नुभएको छ, त लघुवित्तले के मार्न पाइन्छ के भने? पहिला यो तपाईँको 30 वर्ष अगाडिदेखि नै राष्ट्र ब्याङ्कले चाहिँ लघुवित्तलाई नियम नीति नै नदिएको भएदेखि लघुवित्त पुग्ने नै थिएन नि गाउँठाउँमा। हामीलाई राष्ट्र ब्याङ्कले ऋण दिएको भए त 2 बारी 3 लाखभन्दा दिँदैन थियो होला, अब दिँदैन हामीलाई पाइँदैन भन्थ्यो, चुपोला हात बाँधेर बस्थ्यौँ। लघुवित्तले ऋण दिएको छ दिएको छ, हामी त लिने हो, लियो भने के गर्नु त? अब
अब ट्याक्कै सरकारले अहिले तपाईँहरूलाई जुन रूपमा अहिले लघुवित्तले ठगेर धेरै जसो त फरार पनि छन्, तपाईँहरू थाहा छ हो।
फरार भइसके, फरार भइसके।
अब सरकारले 2% घटाउने भनेको छ, अनि के गर्नुहुन्छ अब?
त्यो 2% त घटाएर चाहिँ हुन्छ र भने हामीलाई हुँदैन।
ब्याजदर घटायो भने
त्यतिले गर्दा चाहिँ कसको चाहिँ के जान्छ र? त्यो 2 रुपियाँ घटाएर हुने हो र? लाखौँ करोडौँ ऋण छ यहाँ, 20 देखि 22 लाख रुपियाँ, मेरै 22 लाख रुपियाँ ऋण छ, त्यो 2 रुपियाँ घटाएर हुन्छ र? त्यो जब त्यो दुध उमाल्दै गर्दाखेरि उहाँ एक पाती दुध उमाल्ने ठाउँमा पोखेर गएर एक माना दुध जम्या जति गरेर हुन्छ र? सबै दुध जम्मा हुन पऱ्यो नि।
हजुर,
2% त त्यो त यो जनतालाई चाहिँ हाम्रो अहिले यति धेरै आन्दोलनमा गइरहेको भएर सरकारले चाहिँ के गरे भने एउटा त्यो बाँचुन् र यिनीहरू अब नघुकुम, यो हामीलाई चाहिँ कुकुर भन्ठाने चाहिँ, कुकुर त कुकुर हो, हामी बौला कुकुर भइसकेका छौँ क्या। हामी नेपाल सरकारलाई भाटामा जाने कि राष्ट्र ब्याङ्क भाटामा जाने कि कुन कुन यो नेता ठुल्ठुला नेता भाटामा जाने कि, गइसकेपछि बौला कुकुरले टोकेको दिन थाहा हुन्छन् कि यिनीहरूले। त्यो सरकार पनि हामीले बनाएको नि अहिलेसम्म सुन्नै हुन पर्दैन।
अब के गर्नुहुन्छ तपाईँ?
हामी त म अहिले 32 वर्षमा, अहिले 32-33 वर्ष छु, म 70 वर्ष पुगुन्जेलसम्म पनि न्याय पाइएन भने म मरुन्जेलसम्म पनि लाग्छु यो के अरे आन्दोलनमा। त न्याय त पाउनु पऱ्यो नि।
तपाईँले ऋण लिएको कति वर्ष भयो?
7 वर्ष भयो भर्खरै, मेरो छोरी 7 वर्ष भयो, 7 वर्ष भयो, 7 वर्षमा 22 लाख रुपियाँ ऋण दिएर नि लघुवित्तले के अन्यायपूर्ण ऋण दिए होइन यो? तपाईँको उहाँ टिफरको भारी ट्र्याक्टरले बोक्न सक्छ? 22 लाख रुपियाँ ऋण छँदा छँदै 5-5 लाख रुपियाँ ऋण
तपाईँले 22 लाख रुपियाँ ऋण लिनुभयो, 22 लाख रुपियाँ कहाँ हाल्नुभयो?
हजुर 22 लाख रुपियाँ त्यही त ऋण संस्थालाई तिर्यौँ, अर्को संस्थालाई तिर्यौँ, अर्को संस्थाबाट अर्को संस्थामा तिर्यौँ। लघुवित्तले हामीलाई लुटिरहेको छ, हामीले त देखेनौँ, अब तिर्न त पर्यो। अब तिरेन भने म एक्लैले किस्ता तिरेन भने गाउँमा 15-20 जना दिदीबहिनी हुन्छन्, ओ यसले फलाना तैँले किस्ता तिरिनस् भनेर दिदीबहिनीले ख्याउ ख्याउ गर्छन्, दाजुभाइले आएर ख्याउ, मेरो ऋण मागेको छ तैँले किस्ता नतिरेर हुन्छ भन्न आउँछन्। ऋण त तिर्नु पऱ्यो नि, परेन? अब त्यो ऋण तिर्न पर्ने कारणले एउटाबाट अर्को ठाउँमा लिएको छ, अर्को ठाउँबाट अर्को ठाउँमा लिएको छ। अब सिआइबी हो कि सिआइसी हेर्ने त त्यो बेला 4 वर्ष अगाडिदेखि लगानी हेर भनेर लाएर रहेछ नि त, लघुवित्तले हेर्न पर्दैन थियो। अहिले गत 1 वर्ष भयो मेरो काभ्रे जिल्लामा चाहिँ सिआइबी हेर्न थालेको। तपाईँको दसैँ ताको चाहिँ कतिजना दाजुभाइले दिदीबहिनीहरूले चाहिँ अब 20,000 30,000 चुक्ता गर्ने ठाउँमा चुक्ता गरेर ऋण पाउला भन्यो, कतिवटा लघुवित्तले ऋण नदिएको कारण दसैँ मानेन।
दसैँ मान्नलाई तपाईँहरूलाई पैसा दिन्छौँ हामी, हाम्रोमा चुक्ता गर्नु भन्ने बेलामा चाहिँ असुल्ने बेलामा चाहिँ यो र त्यो भनेर असुल्ने, अनि हामीलाई नदिने। अनि
होइन, तपाईँहरूको मनसाय के हो, तिर्ने कि नतिर्ने ठ्याक्कै ऋण?
हामी तिर्ने नतिर्ने भन्न खोजेन, तिर्छौँ, तर हाम्रो पनि हाम्रो पैसाको पनि उनीहरूले लगेका पैसाको पनि हामीलाई देखाओस् न त। हिसाब किताब गरेर हिसाब किताब चाहियो।
हिसाब किताब चाहियो भन्ने हो होइन तपाईँ?
हिसाब किताब नचाहेको भए त नखाएको रहेछ भने अस्ति राष्ट्र ब्याङ्कले किन भन्यो त 1 अर्ब 60 करोड किन दिन्छु भने त? त्यसका बाउको पैसा हो त्यो, हामी जस्ता 58 लाखजना दिदीबहिनीको पैसा हो त्यो। केन्द्र कोष भनेर तपाईँको 10 रुपियाँ उठाउँछ कि म्याट किन्नु रे, गुन्द्री किन्नु रे, उहाँ भ्रमण जाने रे, के के भन्छन्। अनि त्यो पैसा लगेर त्यस्ता त्यस्ता पैसा त एक महिनामा 2 करोड 70 लाख रुपियाँ उठ्दो रहेछ क्या। 58 लाख त तपाईँहरू हिसाब गर्नुहोस्, मलाई पढ्न लेख्न नआयो भने तपाईँहरूले हिसाब गर्नुहोस्। 5 रुपियाँ उठायो भने 2 करोड 90 लाख रुपियाँ हुन्छ। 10 रुपियाँ उठायो भने कति लाख भन्नु त? 5 करोड पैसा उठेन एक महिनामा, त्यो 5 करोड पैसा कहाँ गइरहेछ? यो नेपाल सरकारले लुट्नलाई हामीलाई यो लघुवित्त चाहिँ गाउँठाउँमा पठाएको, नेपाल सरकारले हामीलाई लुट्नलाई, राष्ट्र ब्याङ्कले पठाएको नि हामी जस्ता निमुखा जनतालाई मार्नलाई पठाएको। यो किन मार्नलाई पठाएको हो भने राष्ट्र ब्याङ्कले निःशुल्क हामीलाई सजिलै गरेर सस्तोमा ब्याज दरमा ऋण प्रदान गरिदिएको भए लघुवित्त चाहिँदैन थियो। अहिले हामीलाई 58 लाखजना दिदीबहिनी उर्लिन पर्ने थिएन नि। राष्ट्र ब्याङ्कले चाहिँ कि यो 58 लाखजना दिदीबहिनीले मार्नलाई पठाएको त यो?
अब तपाईँको सरकारसँग माग के हो त? सरकार त यसमा प्रत्यक्ष रूपमा इन्भल्भ छैन, लघुवित्तहरू छन् नि त, तपाईँले त ठगेको लघुवित्तले होइन र भने
हजुर सर लघुवित्तले लुट्दै गर्दा त नेपाल सरकारको पनि आँखा पुग्न पर्थ्यो नि त, किन पुगेन त त्यो बेला? गाउँठाउँमा किन पठायो त लघुवित्त? सम्बन्धित निकायले हेर्न पर्दैन थियो त्यो बेलामा?
सरकारसँग माग के हो तपाईँको?
सरकारसँग माग हाम्रो हिसाब किताब गराएर उहाँको पनि त हात छ, उहाँले नि भनिदिनु पर्यो, राष्ट्र ब्याङ्कले नि भनिदिनु पर्यो कि भने 58 लाखजना दिदीबहिनीलाई मार्ने बाटो बनाउनु दिनु पर्यो, मार्नै आएको यो लघुवित्त के भने हाम्रो हिसाब किताब गरेर देखाउनु पर्यो नि त।
तपाईँको माग प्रत्यक्ष रूपमा भन्दाखेरि ऋण मिना हुनु पर्यो होइन?
ऋण त मिना हुन पर्यो, खारेज हुनु पर्यो। लघुवित्त गाउँठाउँमा एउटा छिर्नै पाइएन, ल छिर्न पनि पाइएन। राष्ट्र ब्याङ्कले दियोस् न, यदि बिना धितो तपाईँको भन्ने बेला चाहिँ धितो तपाईँहरूको भन्ने भन्छ, धितो चाहिँ समूहले लघुवित्तले धितो चाहिँ हामीलाई राखेको हुन्छ कि सामूहिक जग्गा जवानीमा ऋण दिया हुन्छ। ए तपाईँहरूको धितो लिएको छ भन्छ, कसरी धितो लिएको हुन्छ? सामूहिक जग्गा जवानी चाहिँ हामीलाई हुन्छ। तिनीहरूको बेचबेखा गर्ने गोल भएर प्याज हो र हामी धितो राख्नलाई के हाम्रो उहाँ बेसी वृद्धि गर्नलाई हामीलाई धितो राखेको तिनीहरूले? तपाईँको धितो राखेको अरे, धितो राख्ने हो भने धितो राखेर ऋण लिएको भने त गएर हामीलाई पनि थाहा छ नि, ए जान पर्दो रहेछ मालपोत जान पर्दो रहेछ, थारो रोका हो कि तेर्सो रोका हान्न पर्दो, त्यसरी ऋण लिन्थ्यौँ नि हामी। राष्ट्र ब्याङ्कमा ऋण लिन्थ्यौँ हामी पहिला। नेपाल छैनन् सरकारी ब्याङ्कहरू काठमाडौँ नेपालमा छैनन्, हामी सरकारी ब्याङ्कबाट ऋण लिन्थ्यौँ नि। यो लघुवित्त नभइदिएको भए सरकारी ब्याङ्कमा ऋण लिन्थ्यौँ के? 30 वर्ष अगाडिदेखि लघुवित्त लिएर आएको रहेछ नेपालमा, हामीलाई त थाहा पनि थिएन। 30 वर्ष अगाडि चाहिँ हाम्रो छोराछोरी पढाएको थिएन, 30 वर्ष अगाडि डक्टर थिएन, पाइलट थिएनन्, कमाएकै पैसाले त खाएको थियो नि, कमाएकै पैसा छोराछोरी पढाएको थियो। अहिले लघुवित्त आएर चाहिँ तपाईँको यो अन्यायपूर्ण ऋण बोका भएर 58 लाखजना दिदीबहिनी त अहिले ऋणी छन्, 1600-1700जना दिदीबहिनी मरिसके। यो कसले हेर्नु? नेपाल सरकारले यसको दिन सक्छ? हाम्रो ज्यानको त्यो ऋणमा ठिक छ, ऋण लियौँ हामी, ऋण लिएपछि मऱ्यो भने चाहिँ नेपाल सरकारलाई आनन्द हुन्छ?
अब त्यसो भए तपाईँहरूको समस्याको समाधान माइतीघरमा आन्दोलन गरेर हुन्छ त दिदी?
अब अहिलेसम्म चाहिँ मैले सुनेको चाहिँ माइती घरमा आएर माग्यो भने हुन्छ अरे। अब गाउँको दिदीबहिनी हो म त, बोल्न नि आउँदैन होइन, अब पहिल्यै बोल्न सिक्न पर्ने छ, बोल्न सिकिएन।
हजुर,
अब यो माइती घरमा आएर चाहिँ आन्दोलन गऱ्यो भने दिदीबहिनी चाहिँ आयो भने चाहिँ न्याय पाउँछ र भने म चाहिँ न्यायमा, मलाई त मणिराम दाईले भन्नुभएको, मणिराम दाई।
कसले भन्यो तपाईँलाई? हस् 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 दाइ, हस् दिदी।
हस् धन्यवाद।
हजुरको नाम के हो?
सबिना साहु।
लघुवित्तको कर्मचारी पिट्दाखेरि लघुवित्तको कर्मचारी पिटिए भनेर भने त्यो महिलाको पेटमा लात हानेको देखाउनु पर्दैन
ए अँ।
ए हो,
होइन?
ल के भन्नुभयो?
त्यो चाहिँ हो।
अर्थ सरकार मिडियाले, मेरो नाम ताहिर खान पठान हो, मेरो घर बारा जिल्ला होस्, अहिले माइतीघर मण्डलामा म छु।
तपाईँको परिचय दिनुहोस् पहिला। अहिले माइतीघर मण्डलामा हुनुहुन्छ है तपाईँ? हजुर,
अस्ति विराटनगर पछि पूर्वतिर चाहिँ तपाईँको एउटा कर्मचारीले दुईजना कर्मचारीले कुटपिट गरेका छन्। कुटपिट गरेको चाहिँ देखाउने, त्यो महिलाको पेटमा लात हानेको चाहिँ देखाउनु पर्दैन समाजको अगाडि?
हो, त्यो चाहिँ हो।
यो ठ्याक्कै के विषयमा भएको थियो त्यो?
लघुवित्तको कर्मचारी किस्ता लिन गयो, के लिन गयो हामीलाई थाहा भएन, तर त्यो महिला 3-4 महिनाका गर्भवती थिए। गर्भवती हुँदाखेरि त्यो कर्मचारीले उसको पेटमा लात हानिदियो। त्यो महिलाले लिएर हस्पिटल गए। प्रहरीले भन्दैछ कि यसको क्षतिपूर्ति औषधि खर्च यी संस्थाले दिन्छ, तर यो अर्थ सरकारले लघुवित्तीको कर्मचारी कुट्यो भनेर, जुन
तपाईँले लघुवित्तको कर्मचारी कुटेको होइन होइन तपाईँले?
कर्मचारी हामीले कुटेको होइन, तर हामीलाई चाहिँ अभियोग लगाइयो त्यो।
तपाईँहरू अहिले जुन रूपमा आन्दोलनमा आउनु भएको छ नि, यो आन्दोलन के को लागि ठ्याक्कै बताइदिनुहोस् जनतालाई।
यो आन्दोलन के को लागि हो भन्दाखेरि अन्यायपूर्वक यिनीहरूले ऋण प्रवाह गरे, ब्याज बढीले यिनीहरूले, दिदी बहिनीलाई सताए यिनीहरूले धेरै। 1 लाख रुपियाँ ऋण लिँदाखेरि 3 लाख रुपियाँसम्म तिराएको छ। म आफै पनि पीडित हो नेसनल माइक्रो फाइनेन्सबाट।
तपाईँले कति रुपियाँ ऋण लिनुभयो?
मैले 2 लाख रुपियाँ नेसनल माइक्रो फाइनेन्सबाट पर्सा जिल्लाकोबाट ल्याएको थिएँ।
हजुर,
लिँदाखेरि के भयो भने त्यसबाट हामीले 12वटा किस्ता तिरेँ।
अहिलेसम्म कति तिर्नुभयो तपाईँले?
अहिलेसम्म किस्ता हामीले उसको डाटा चाहिँ पहिला 5वटाको छ, अहिले 3टा मैले यताबाट पठाइदिएको छु ब्याङ्किङ मार्फतबाट।
हजुर
तर हामीले किस्ता पहिला 12वटा तिरेको। सुनिल मिश्रा भन्ने उसको स्टाफ मेरो 8वटा किस्ता खाइदिएछ। ब्याङ्कमा गएर हामीले उजुरी हाल्यो खकेन्द्र भट्टराईलाई, त्यो स्टाफलाई झिकाउनु, हाम्रो हिसाब के हो तथ्य थथ्य सबै हिसाब बुझेर अनि किस्ता बुझाउनु चालु गरौँ।
हजुर।
हाम्रो केही सुनवाई गरेन त्यसले। ब्याङ्कको पैसा हिनामिना गर्दाखेरि पर्सा जिल्लामा उसलाई झिकाएर जिल्ला कार्यालयमा झिकाएर सुनिल मिश्रासँग उनीहरूले पैसा लिए। ब्याङ्कको लिन पाउने, सदस्यको चाहिँ लिन नपाउने, हिसाब किताब दिन नपाउने। त्यही कारणले हामीले किस्ता बहिष्कार गरेको र यो बैठक पनि बहिष्कार तिर्दिनँ, हिसाब न
अब त्यसो भए ब्याङ्कको किस्ता तिर्नुहुन्न होइन तपाईँ? ठ्याक्कै भनिदिनुहोस् है,
हिसाब किताब
तिर्दिनँ।
तपाईँको घर जग्गा लिलामी होला नि फेरि।
ओ भयो होस्, सरकारले भनोस्, सरकारले भनोस् हाम्रो जग्गा अहिले उसको नाम गरिदिन्छौँ हामी।
कसरी गर्ने?
यो भोसिया कुकुरहरूलाई यो बाइक के चाहिन्छ? हामीले कर तिरेछ, हाम्रो बच्चाले कर तिरेछ,
तपाईँ नेपाल सरकारसँग डराउनुहुन्न त्यसो भए?
डराउँदैन। यो सरकारसँग डराउँदैन। कहाँ छ सरकार? को सरकार? यो भनेको क्रिमिनल सरकार हो। यो यिनीहरू डाका हो, हामीलाई रगत चुसेर खाएको छन् यिनीहरूले। किन डराउने यिनीहरूसँग?
हिजो मात्रै सरकारले निर्णय गर्यो 2% घटाउने भनेर, अनि त्यसो
2%ले पुग्दैन। लघु वित्तीय संस्था खारिज गर्नुपर्छ र लघु वित्तीयको ऋण माफ गर्नुपर्छ सबैलाई। यो 2%ले पुग्दैन, पुग्दैन।
भए 2%ले पुग्दैन होइन ब्याङ्कको।
यो संस्था र यो लघु वित्तीयको लगानी सबै खारिज गर्नुपर्छ,
तपाईँले भन्न खोज्नुभयो यो लघुवित्तहरू सबै खारेज गर्नुपर्छ भन्नु।
सबै खारिज गर्नुपर्छ,
खारिज हुनै पर्छ।
सबै खारिज हुनुपर्छ। र ब्याङ्कर सङ्घ र ब्याङ्कको गभर्नर यदि छातीमा दम छ भने आज माइतीघर मण्डलामा आएर यहाँ कुरो गरोस्।
हजुर,
जुन गएर तपाईँको अर्थ सरकारमा कुकुर जस्तो भोग्छन्, यहाँ आएर भोकोस्, अनि हामी त्यसलाई मर्दो सम्झिन्छौँ, अनि सरकार सम्झिन्छौँ।
अहिले नेपाली जनताको सरकार छ भनेर यो नेपाली जनताको सरकार होइन फेरि, होइन?
छैन, छैन, नेपाली जनताको सरकार होइन। यो भनेको माडेको सरकार हो, भारतको सरकार हो, हाम्रो सरकार होइन।